सम्पूर्ण साथीहरूमा नमस्कार एवं स्वागतम। सङ्घीय लोकसेवा आयोगद्वारा लिइने नायब सुब्बा तथा प्रदेश लोकसेवा आयोगद्वारा लिइने सहायक पाँचौँ पदको प्रथम पत्रको परीक्षाका लागि महत्त्वपूर्ण सामग्रीको रूपमा नमुना सेट 6 लिएर उपस्थित भएका छौँ। यस सामग्रीलाई अन्तिम समयसम्म हेर्नुहोला, साथै मन परेमा साथीभाइहरूमा सेयर गर्न पनि नभुल्नुहोला। यस नमुना सेट 6 को पहिलो प्रश्नतर्फ लागौँ। पहिलो प्रश्नमा रहेको छ, मध्यजीव महाकल्पका तीन भाग तलका मध्ये कुन पर्दछ? एमा ट्रायसिक, बीमा जुरासिक, सीमा क्रेस्टासियस र डीमा माथिका सबै रहेको छ। मध्यजीव महाकल्पका तीन भागहरू ट्रायसिक, जुरासिक र क्रेस्टासियस तिनै हुन्। त्यसैले यसको सही उत्तर माथिका सबै अप्सन डी हुन्छ। मध्यजीव महाकल्प आजभन्दा 24 करोड वर्ष अघिदेखि 6 करोड 55 लाख वर्ष अघिसम्मको समयावधि हो। यो जीव विकासको आधारमा विभाजित चार भौगर्भिक समय तालिका मध्ये एक हो। यस मध्यजीव महाकल्पमा विभिन्न पहाड तथा पर्वत श्रृङ्खलाहरूको निर्माण, स्तनधारीहरूको उत्पत्ति भएको थियो। त्यसैगरी लोप भइसकेको डाइनोसरको उत्पत्ति ट्रायसिक कालमा, डाइनोसरको विकास जुरासिक कालमा र डाइनोसरको विनाश क्रेस्टासियस कालमा भएको मानिन्छ। अब प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा रहेको छ, देखाएका मध्ये सही जोडा छान्नुहोस्। समूह आई र समूह आइआईमा यहाँ पर्वत श्रृङ्खला र ती पर्वत श्रृङ्खला पर्ने महादेशलाई दिएको छ। यहाँ एमा रकी पर्वत श्रृङ्खलालाई दिएको छ। रकी पर्वत श्रृङ्खला उत्तर अमेरिकामा अवस्थित छ। त्यसैगरी बीमा एटलस पर्वत श्रृङ्खलालाई दिएको छ। एटलस पर्वत श्रृङ्खला अफ्रिका महादेशमा पर्दछ। त्यसैगरी सीमा एन्डिज पर्वत श्रृङ्खला रहेको छ। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिका महादेशमा पर्दछ। त्यसैगरी डीमा आल्पस पर्वत श्रृङ्खला रहेको छ। आल्पस पर्वत श्रृङ्खला युरोपमा पर्दछ। त्यसैले यसको सही उत्तर ए को 2, बी को 1, सी को 4 र डी को 3 हुन्छ। रकी पर्वतमाला उत्तर अमेरिकाको सबैभन्दा लामो तथा मुख्य पर्वतमाला हो, जसको लम्बाइ 4800 किमी रहेको छ। त्यसैगरी एटलस पर्वतमाला अफ्रिका महादेशको सबैभन्दा लामो पर्वतमाला हो, जसको लम्बाइ 2500 किलोमिटर रहेको छ। त्यस्तै एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला हो, जसको लम्बाइ 7200 किलोमिटर रहेको छ भने जुन कोलम्बियादेखि चिलीसम्म 7वटा देशहरूमा फैलिएको छ। त्यसैगरी युरोपको ठुलो पर्वतमाला आल्पस पर्वतमाला हो। यो जानकारी पनि तपाईहरूकै लागि। अब प्रश्न नम्बर 3 तर्फ अघि बढौँ। प्रश्न नम्बर 3 मा तलका मध्ये कुन कथन सही छैन? ए दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि पाटागोनियन मरुभूमि हो, यो कथन सही छ। त्यसैगरी हिन्द महासागरमा आउने सामुद्रिक आँधीलाई साइक्लोन नामले चिनिन्छ। हिन्द महासागरमा आउने सामुद्रिक आँधीलाई साइक्लोन नामले चिनिन्छ, यो कथन पनि सही छ। त्यसैगरी बर्मुडा त्रिकोण प्रशान्त महासागरमा अवस्थित छ, यो कथन गलत छ। बर्मुडा त्रिकोण प्रशान्त महासागरमा नभई आन्ध्र महासागरमा अवस्थित छ। त्यसैगरी डीमा रहेको छ, महाद्वीपीय प्रवाह सिद्धान्त जर्मनीका अल्फ्रेड वेगनरले प्रतिपादन गरेका हुन्, यो कथन सही छ। अतः यसको सही उत्तर अप्सन सी हुन्छ। अब अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 4 मा रहेको छ, तलका कथनहरूबारे विचार गर्नुहोस्। कालो गाउँ भनेर चिनिने गतल्याङ रसुवा जिल्लामा पर्दछ, यो कथन सही छ। त्यसैगरी नेपालको कान्छो उपत्यका भनेर डडेलधुराको जोगबुडा उपत्यकाले चिनिन्छ, यो कथन पनि सही छ। नेपालको कान्छो उपत्यका डडेलधुराको जोगबुडा उपत्यका हो। त्यसैगरी नेपाल र चीन दुवैलाई छुने जिल्ला र स्थानीय तह दुई दुईवटा रहेका छन्, यो कथन पनि सही छ। नेपाल र चीनलाई दुवैलाई छुने जिल्लाहरू दार्चुला र ताप्लेजुङ हुन् भने स्थानीय तह ब्यास गाउँपालिका र फत्यालुङ गाउँपालिका हुन्। त्यसैगरी 4 मा रहेको छ, सप्तकोशीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी सुनकोशी हो, यो कथन गलत छ। सप्तकोशी नदीका 7वटा नदीहरूमध्ये सबैभन्दा पश्चिममा रहेको सहायक नदी सुनकोशी नभई इन्द्रावती हो। अतः यसको सही उत्तर 1, 2 र 3 मात्र ठिक, 1, 2 र 3 ठिक, अप्सन सी हुन्छ।
प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ समूह आई र समूह आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। यहाँ समूह आईमा नेपालका तालहरूको उपनामहरूलाई दिएको छ भने समूह आइआईमा ती तालहरूलाई दिएको छ। वाई आकारको ताल, वाई आकारको ताल भनेर सेफोक्सुन्डो ताललाई चिनिन्छ जुन डोल्पा जिल्लामा अवस्थित छ, नेपालको गहिरो ताल पनि हो। त्यसैगरी ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ जुन कास्की जिल्लामा अवस्थित छ। त्यसैगरी हत्केलो आकारको ताल भनेर घोडाघोडी ताललाई चिनिन्छ जुन कैलाली जिल्लामा अवस्थित छ। त्यसैगरी खुर आकारको ताल भनेर रारा ताललाई चिनिन्छ जुन नेपालको सबैभन्दा ठुलो ताल हो, मुगु जिल्लामा अवस्थित छ। अतः यसको सही उत्तर ए को 3, बी को 4, सी को 2 र डी को 1 अर्थात् अप्सन डी हुन्छ। प्रश्न नम्बर 6 तर्फ अघि बढौँ। प्रश्न नम्बर 6 मा रहेको छ पानी ढलो भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ सिमसार क्षेत्र, अप्सन बीमा रहेको छ अधिक वर्षा हुने ठाउँ, अप्सन सीमा रहेको छ न्यून वर्षा हुने ठाउँ र अप्सन डीमा रहेको छ पानी बग्ने भिरालो ठाउँ। पानी ढलो भन्नाले पानी बग्ने भिरालो ठाउँलाई बुझिन्छ। अथवा यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 7 तर्फ अघि बढौँ। प्रश्न नम्बर 7 मा रहेको छ निम्न भनाइबारे विचार गर्दा कुन गलत छ? यो नेपालको भूगोल अन्तर्गतको प्रश्न रहेको छ। हिमाली माटो कृषि उत्पादनका लागि उपयुक्त छैन, यो कथन सही छ। हिमाली माटोमा उपजाउ शक्ति कम हुन्छ, त्यसैले कृषि उत्पादनका लागि उपयुक्त छैन। त्यसैगरी माटोको गुणस्तर पिएच स्केलमा मापन गरिन्छ, यो कथन पनि सही छ। माटोको गुणस्तर पिएच स्केलमा मापन हुन्छ। त्यसैगरी अम्लीय माटोमा कृषि चुन प्रयोग गरेर माटोको पिएच स्केलमा सुधार गर्न सकिँदैन, यो कथन गलत छ। अम्लीय माटोमा चुन प्रयोग गरेर माटोको पिएच स्केलमा सुधार गर्न सकिन्छ। त्यसैगरी 6 देखि 8 पिएच स्केल भएको माटो खेतीका लागि उपयुक्त मानिन्छ, यो कथन पनि सही छ। अतः यसको सही उत्तर हो 3। अम्लीय माटोमा कृषि चुन प्रयोग गरेर माटोको पिएच स्केलमा सुधार गर्न सकिँदैन भन्ने कथन मात्र गलत छ। यसको उत्तर त्यसैले 3 हुन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ देखाएका कथनहरूमध्ये कुन गलत छ? यो विश्व इतिहासबाट प्रश्न रहेको छ। इन्डुस भ्याली सिभिलाइजेसनको अर्को नाम हरप्पाको सभ्यता हो, यो कथन सही छ। यसलाई सिन्धु घाटी सभ्यता पनि भन्ने गरिन्छ। त्यसैगरी नेपोलियन बोनापार्टलाई म्यान अफ डेस्टिनी उपनामले चिनिन्छ, यो कथन पनि सही छ। त्यसैगरी दोस्रो विश्वयुद्धको समाप्ति सँगसँगै एकीकरण हुने देश जर्मनी हो। दोस्रो विश्वयुद्ध समाप्ति सँगसँगै एकीकरण हुने देश जर्मनी हो, यो कथन पनि सही छ। जलियावाला बाग हत्याकाण्ड 23 अप्रिल 1919 मा भएको थियो, यो कथन गलत छ। जलियावाला बाग हत्याकाण्ड 23 अप्रिल नभई 13 अप्रिल 1919 मा भएको थियो। अतः यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसैगरी अब प्रश्न नम्बर 9 तर्फ अघि बढौँ। प्रश्न नम्बर 9 मा रहेको छ नेपालको इतिहासमा 5-5 पटक प्रधानमन्त्री हुने व्यक्ति देखाएका मध्ये को होइनन्? यहाँ चारवटा अप्सनहरू रहेका छन्। नेपालको इतिहासमा 5-5 पटक प्रधानमन्त्री हुने देखाएका मध्ये को होइनन् भन्ने प्रश्न रहेको छ। एमा रहेको छ शेरबहादुर देउवा। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएका व्यक्ति हुन्। त्यसैगरी बीमा रहेको छ गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइराला पनि 5 पटक प्रधानमन्त्री भएका व्यक्ति हुन्। त्यसैगरी सीमा रहेको छ पुष्पकमल दाहाल। पुष्पकमल दाहाल 5 पटक प्रधानमन्त्री भएका होइनन्, उनी अहिलेसम्म 3 पटक मात्र प्रधानमन्त्री भएका छन्। त्यसैगरी डीमा रहेको छ सूर्यबहादुर थापा। सूर्यबहादुर थापा पनि 5 पटक प्रधानमन्त्री भएका व्यक्ति हुन्। अतः यसको सही उत्तर अप्सन सी हुन्छ। पुष्पकमल दाहाल 5 पटक प्रधानमन्त्री भएका व्यक्ति होइनन्। त्यसैगरी प्रश्न नम्बर 10 तर्फ अघि बढौँ। प्रश्न नम्बर 10 मा रहेको छ समूह क र समूह खबाट सही जोडा मिलाउनुहोस्। समूह कमा विभिन्न उपनामहरूलाई दिएको छ भने समूह खमा ती उपनाम भएका राजाहरूलाई दिएको छ। राष्ट्र निर्माता भनेर हामीले पृथ्वीनारायण शाहलाई चिन्दछौँ। त्यसैगरी राष्ट्रपिता भनेर राजा त्रिभुवनलाई चिनिन्छ। त्यसैगरी नेपालेश्वर भनेर श्रीनिवास मल्ललाई चिनिन्छ भने नेपाल मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिनिन्छ। अतः यसको सही उत्तर A2 B1 C3 र D4 2 1 3 4 2 1 3 4 अर्थात् अप्सन ए हुन्छ।
अब अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 11 मा रहेको छ, देखाएका कथनहरूमध्ये कुन कथन सही होइन? ए भगवान बुद्धको आशिष पाएको चरा सारस हो, यो कथन सही हो। भगवान बुद्धको आशिष पाएको चरा सारस हो। त्यसैगरी कञ्चनजङ्घा हिमाललाई इष्ट देवता मान्ने जाति मेचे हो, यो कथन गलत हो। कञ्चनजङ्घा हिमाललाई इष्ट देवता मान्ने जाति मेचे नभई लेप्चा हो। लेप्चा जाति जसको बसोबास इलाम जिल्लामा रहेको छ। मेचे जातिसँग बरु सिउरीको बोट सम्बन्धित छ। त्यसैगरी नेपाली साहित्यमा आधुनिक वाल्मीकि भनेर रमेशचन्द्र अधिकारीलाई चिनिन्छ, यो कथन पनि सही छ। त्यसैगरी रोल्पा जिल्लाका तराई मगरहरूले बोल्ने भाषालाई काइके भनिन्छ, यो कथन पनि सही छ। अतः यसको सही उत्तर अप्सन बी हुन्छ। देखाएका मध्ये अप्सन बी कथन गलत छ, सही होइन। त्यसैगरी प्रश्न नम्बर 12 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 12 मा रहेको छ, देखाएका नाच र जातिबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यहाँ ए, बी, सी र डीमा नाचहरूलाई दिएको छ भने 1, 2, 3 र 4 मा ती नाच नाच्ने जातिहरूलाई दिएको छ। धान नाच विशेषतः लिम्बू जातिमा प्रचलित छ। त्यसैगरी महाकाली नाच च्यापु जातिमा प्रचलित छ। त्यसैगरी दसैँ नाच सतार जातिमा प्रचलित छ भने गेहडी नाच माझी जातिमा प्रचलित छ। अथवा यसको सही उत्तर 1 4 2 3, 1 4 2 3 अर्थात् अप्सन ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 13 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 13 मा रहेको छ, पाँच पाण्डवहरूका पाँच भाइ छोराहरूलाई निदाएको बेलामा हत्या गर्ने पात्र को हुन्? एमा परशुराम, बीमा अश्वत्थामा, सीमा बलराम र डीमा हिडिम्बा रहेको छ। पाँच पाण्डवहरूका पाँच भाइ छोराहरूलाई निदाएको बेलामा हत्या गर्ने पात्र अश्वत्थामा हुन्। त्यसैले यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 14 तर्फ अघि बढौँ। प्रश्न नम्बर 14 मा नेपाली साहित्यसँग सम्बन्धित प्रश्न परेको छ। नेपाली साहित्यमा सूर्यघाटबाट उदाएर आर्यघाटमा अस्ताउने कवि भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् दौलत विक्रम विष्ट, भीमनिधि तिवारी, भानुभक्त आचार्य र बालकृष्ण सम। सूर्यघाटबाट उदाएर आर्यघाटमा अस्ताउने कवि भनेर नेपाली साहित्य जगतमा भीमनिधि तिवारीलाई चिनिन्छ। अथवा यसको सही उत्तर अप्सन बी हुन्छ। अब प्रश्न नम्बर 15 तर्फ अघि बढौँ। प्रश्न नम्बर 15 मा रहेको छ, समूह आई र समूह आइआई बीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। समूह आईमा एमा रहेको छ जैतुन खेती। जैतुन खेतीका लागि प्रसिद्ध जिल्ला बाजुरा हो। त्यसैगरी बीमा बोधुचित्त रहेको छ। बोधुचित्तको लागि प्रसिद्ध जिल्ला काभ्रे पलाञ्चोक हो। त्यसैगरी ओखरको लागि प्रसिद्ध जिल्ला जुम्ला हो भने कफीको लागि प्रसिद्ध जिल्ला गुल्मी हो। अतः यसको सही उत्तर A1, B2, C4 र D3, 1 2 4 3, 1 2 4 3 अर्थात् अप्सन बी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 16 तर्फ अघि बढौँ। प्रश्न नम्बर 16 मा 2078 को जनगणना अनुसार नेपालको सहर उन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ भन्ने प्रश्न रहेको छ। यसको अप्सनहरूमा 27.07%, 33.19%, 33.83% र 39.75% रहेको छ। नेपालको सहर उन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 39.75% रहेको छ। अतः यसको सही उत्तर अप्सन डी हुन्छ। त्यसैगरी अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 17 मा रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार देखाएका मध्ये कुन कथन गलत छ? 2081 फागुनसम्म कुल जडित विद्युत क्षमता 3602 मेगावाट रहेकोमा जलविद्युतको हिस्सा 93.44% रहेको छ। यो कथन सही छ। त्यसैगरी इन्टरनेट ग्राहकको घनत्व 144.23% पुगेको छ भने डिजिटल टेलिभिजनको पहुँच 72% घरधुरीमा पुगेको छ। यो कथन पनि सही छ। त्यसैगरी नेपालको कुल सडकको लम्बाइ 36,132 किमी पुगेको छ। यो कथन पनि सही छ। नेपालको कुल सडकको लम्बाइ 36,132 किमी पुगेको छ। त्यसैगरी शैक्षिक सत्र 2081 मा आधारभूत तह पुरा गर्ने विद्यार्थीको सङ्ख्या 80.3% पुगेको छ। यो कथन गलत छ। शैक्षिक सत्र 2081 मा आधारभूत तह पुरा गर्ने विद्यार्थीको सङ्ख्या 82.4% पुगेको छ। यो 2080 को तथ्याङ्क हो। त्यसैले यसको सही उत्तर अप्सन डी हुन्छ। अब अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 18 मा रहेको छ, यो स्वास्थ्यसँग सम्बन्धित प्रश्न परेको छ। हेपाटाइटिस बी ले मुख्यतया शरीरको कुन अङ्गमा असर गर्दछ? मुटु, मस्तिष्क, मृगौला र कलेजो यसका अप्सनहरू रहेका छन्। हेपाटाइटिस बीले मुख्यतया मानिसको कलेजोमा असर गर्दछ, त्यसैले यसको सही उत्तर अप्सन डी हुन्छ। अब अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 19 मा जोडा मिलाई सही विकल्पहरू छान्नुहोस्। एमा विभिन्न मापक यन्त्रहरूलाई दिएको छ भने बीमा ती मापक यन्त्र के को मापन गरिन्छ भन्ने कुराहरूलाई दिएको छ। एल्गोमिटरले दुखाइ नाप्ने यन्त्र हो, दुखाइ नाप्दा प्रयोग गरिन्छ। त्यसै गरी ब्यारोमिटरले हावाको चाप नाप्ने यन्त्र हो। त्यसै गरी ल्याक्टोमिटरले दुधको शुद्धता मापन गर्दछ। त्यसै गरी ग्याल्भानोमिटरले ससानो विद्युत तरङ्गलाई नाप्ने यन्त्र हो। अतः यसको सही उत्तर 1 4 2 3, 1 4 2 3 अर्थात् अप्सन ए हुन्छ। अब प्रश्न नम्बर 20 तर्फ अघि बढौँ। देखाएका कुन भनाइ बेठिक छ? सूर्यदेखि लाग्ने डरलाई हेलियोफोबिया भनिन्छ, यो भनाइ ठिक छ। त्यसै गरी बीमा रहेको छ, जैविक प्रविधिमा ग्रिन बायोटेक्नोलोजीले जेनेटिक इन्जिनियरिङको चिकित्सा क्षेत्रलाई जनाउँछ, यो भनाइ गलत छ। ग्रिन बायोटेक्नोलोजीले चिकित्सा क्षेत्रलाई नभई एग्रिकल्चर क्षेत्रलाई जनाउँछ। त्यसै गरी चिकित्सा क्षेत्रलाई रेड बायोटेक्नोलोजीले जनाउँछ। त्यसै गरी आगो निभाउने यन्त्र फायर एक्सक्युटिभमा CO2 gas प्रयोग हुन्छ, यो भनाइ पनि सही छ। त्यसै गरी विज्ञानका पिता भनी चिनिने अल्बर्ट आइन्स्टाइनको जन्म 14 मार्च 1889 मा भएको हो, यो कथन पनि सही छ। अतः यसको सही उत्तर अप्सन बी हुन्छ। जैविक प्रविधिमा ग्रिन बायोटेक्नोलोजीले जेनेटिक इन्जिनियरिङको चिकित्सा क्षेत्रलाई जनाउँदैन, ग्रिन बायोटेक्नोलोजीले कृषि क्षेत्रलाई जनाउँछ भने चिकित्सा क्षेत्रलाई रेड बायोटेक्नोलोजीले जनाउँछ। प्रश्न नम्बर अब 21 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 21 मा रहेको छ, पूर्वी हिमालय जैविक मार्ग क्षेत्रले निम्नमध्ये कुन कुन देशलाई जोड्दछ? एमा नेपाल, भारत, भुटान र म्यानमार रहेका छन्। त्यसै गरी बीमा अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल र भुटान रहेका छन्। त्यसै गरी अप्सन सीमा अफगानिस्तान, पाकिस्तान, नेपाल, भारत र म्यानमार रहेका छन्। अप्सन डीमा नेपाल, भारत, चीन, भुटान र म्यानमार रहेका छन्। यसको सही उत्तर हो पूर्वी हिमालय जैविक मार्ग क्षेत्रले नेपाल, भारत, चीन, भुटान र म्यानमारलाई समेट्दछ। अतः यसको सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 22 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 22 मा तलका हवाई प्रतिरक्षा प्रणाली र देश मध्येको जोडामा कुन जोडा सही होइन भन्ने रहेको छ। यहाँ विभिन्न देशहरूले प्रयोग गर्ने हवाई प्रतिरक्षा प्रणाली र देशहरूलाई दिएको छ। आइरन डोम इजरायलले प्रयोग गर्दछ, यो सही छ। त्यसै गरी S-500 Prometheus, S-400 ट्र्याम्स हवाई प्रतिरक्षा प्रणाली रुसले प्रयोग गर्दछ, यो कथन पनि सही हो। त्यसै गरी HQ-9 भारतले प्रयोग गर्दछ, यो कथन गलत हो। HQ-9 भारतले नभई चीनले प्रयोग गर्ने हवाई प्रतिरक्षा प्रणाली हो। भारतले बाराक 8, आकाश, आकाश तीर, अनन्त शास्त्र, S-400 tank जस्ता हवाई प्रतिरक्षा प्रणालीहरू प्रयोग गर्दै आइरहेको छ। त्यसै गरी थाड अमेरिकाले प्रयोग गर्ने हवाई प्रतिरक्षा प्रणाली हो, यो सही हो। अतः यसको सही उत्तर अप्सन सी हुन्छ। HQ-9 भारतले नभई चीनले प्रयोग गर्ने हवाई प्रतिरक्षा प्रणाली हो। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 23, नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने काम कसले सम्पादन गर्दछ? यो संविधानसँग सम्बन्धित प्रश्न रहेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने काम कसले सम्पादन गर्दछ? अप्सनहरूमा रहेका छन् प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधानमन्त्री र प्रधान न्यायाधीश।
यसको सही उत्तर हो प्रतिनिधि सभाको सभामुख। राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने कामहरू उपराष्ट्रपतिबाट सम्पादन हुने कामहरू प्रतिनिधि सभाको सभामुखद्वारा हुने गर्दछ। अब प्रश्न नम्बर 24 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 24 मा रहेको छ, आसियनको 11औं सदस्य राष्ट्रको रूपमा पूर्वी टिमोर लिस्टे कहिले सदस्य बन्यो? अप्सनहरूमा रहेका छन् 2025 सेप्टेम्बर 26, 2025 सेप्टेम्बर 28, 2025 अक्टोबर 26 र डीमा रहेको छ 2025 अक्टोबर 29। आसियनको 11औं सदस्य राष्ट्रको रूपमा पूर्वी टिमोर 2025 अक्टोबर 26 मा सदस्य राष्ट्र बनेको हो। आसियनको 47औं शिखर सम्मेलनले पूर्वी टिमोरलाई सदस्यता प्रदान गरेको हो, जुन 26 देखि 29 अक्टोबर 2025 मा मलेसियाको कुआलालम्पुरमा सम्पन्न भएको थियो। त्यसैगरी प्रश्न नम्बर 25 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 25 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको 80औं महासभा 2025 को अध्यक्षता कसले गरेको थियो? यो समसामयिक प्रश्न रहेको छ। यसका अप्सनहरूमा Dennis Francis Trinidad and Tobago, Philemon Yang Cameroon, Annalena Baerbock Germany, Csaba Kőrösi Hungary रहेका छन्। संयुक्त राष्ट्रसङ्घको 80औं महासभा 2025 को अध्यक्षता गर्ने व्यक्ति अन्नालेना बेरबक जर्मनी हुन्। उनले यो 80औं महासभाको अध्यक्षता गरेकी हुन्। अन्नालेना बेरबक युएनको 80औं महासभाका लागि 2 जुन 2025 मा निर्वाचित भएकी थिइन्। उनी युएनको महिला अध्यक्ष हुने पाँचौं व्यक्ति हुन्। त्यसैगरी 80औं महाधिवेशन 9 सेप्टेम्बर 2025बाट सुरु भई 8 सेप्टेम्बर 2026 सम्म चल्ने छ। अब प्रश्न नम्बर 26 तर्फ अगाडि बढौँ। समसामयिक प्रश्न रहेको छ, राष्ट्रिय चलचित्र पुरस्कार 2082 को उत्कृष्ट अभिनेता तथा अभिनेत्री को को घोषित भए? यसका अप्सनहरूमा रहेका छन् भीमबहादुर भाम र अञ्जना बराइली, प्रदीप खड्का र उपासना सिंह ठकुरी, विजय बराल र उपासना सिंह ठकुरी, दयाहाङ राई र अञ्जना बराइली। यसको सही उत्तर हो विजय बराल र उपासना सिंह ठकुरी। राष्ट्रिय चलचित्र पुरस्कार 2082 को उत्कृष्ट अभिनेता विजय बराल भए भने अभिनेत्री उपासना सिंह ठकुरी हुन सफल भए। त्यसैगरी उत्कृष्ट चलचित्र साम्बाला घोषित भएको थियो। त्यसैगरी उत्कृष्ट निर्देशकको रूपमा पनि साम्बालाका निर्देशक भीमबहादुर भाम घोषित हुन सफल भएका थिए। त्यस्तै प्रदीप खड्काले निर्णायक समिति प्रोत्साहन पुरस्कार प्राप्त गर्न सफल भएका थिए। यो पनि तपाईहरुको लागि जानकारी। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन 2025 WSSD 2 November 4 देखि 6 सम्म कहाँ सम्पन्न भयो? यसका अप्सनहरूमा रहेका छन् कतारको दोहा, डेनमार्कको कोपनहेगन, दक्षिण अफ्रिकाको जोहानसबर्ग, मलेसियाको कुआलालम्पुर। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन कतारको दोहामा सम्पन्न भएको थियो, जसमा नेपालको तर्फबाट नेपालका राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुनुभएको थियो। त्यसैगरी सामाजिक विकासका लागि पहिलो विश्व शिखर सम्मेलन डेनमार्कको कोपनहेगनमा 1995मा सम्पन्न भएको थियो। त्यस्तै दक्षिण अफ्रिकाको जोहानसबर्गमा G20 शिखर सम्मेलन 2025 सम्पन्न भएको हो। त्यसैगरी मलेसियाको कुआलालम्पुरमा आसियनको 47औं शिखर सम्मेलन सम्पन्न भएको हो। प्रश्न नम्बर 28 मा रहेको छ, नोबेल पुरस्कार 2025 अन्तर्गत अर्थशास्त्र विधामा देखाएका मध्ये कसले नोबेल पुरस्कार प्राप्त गरेनन्? नोबेल पुरस्कार 2025 अर्थशास्त्र विधामा 3 जनालाई नोबेल पुरस्कार प्रदान गरिएको थियो, जसमध्ये यहाँ प्राप्त नगरेका नोबेल पुरस्कार विजेताको नाम रहेको छ साइमन जोन्सन। अप्सनहरू एमा रहेको छ साइमन जोन्सन, अप्सन बीमा रहेको छ जोएल मोकिर, अप्सन सीमा रहेको छ फिलिप एघियन, अप्सन डीमा रहेको छ पिटर होबिट। 2025मा नोबेल पुरस्कार अर्थशास्त्र विधामा प्राप्त गर्ने जोएल मोकिर अमेरिका उनी हुन्। त्यसैगरी फिलिप एगियन फ्रान्स उनी पनि हुन्। त्यसैगरी पिटर होबिट क्यानाडा उनी पनि हुन्। अतः यसको सही उत्तर अप्सन ए हो। साइमन जोन्सनले 2024को अर्थशास्त्र विधामा नै नोबेल पुरस्कार प्राप्त गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 29मा रहेको छ, चालु आर्थिक वर्ष 82-83 को बजेटका प्राथमिकता मध्ये तलका मध्ये कुन होइन? अप्सन रहेका छन् उद्यमशील रोजगारी उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार, नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार, गुणस्तरीय सामाजिक सेवा र सुशासन प्रवर्धन। देखाएका विकल्पहरूमध्ये चालु बजेटको प्राथमिकता गुणस्तरीय सामाजिक सेवा र सुशासन प्रवर्धन होइन। अथवा यसको सही उत्तर अप्सन डी हुन्छ। यो चालु बजेटको उद्देश्य हो, गुणस्तरीय सामाजिक सेवा र सुशासन प्रवर्धन गर्ने। आजको अन्तिम प्रश्नको रूपमा प्रश्न नम्बर 30 रहेको छ, दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा प्रयोग भएको रोबोटको नाम चङ्खे थियो भने मस्कटको नाम के थियो? ए हिमचितुवा, B Jeet, C red panda, D Kasturi मृग। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा प्रयोग भएको मस्कटको नाम जित हो। त्यसैगरी दशौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रयोग गरिने मस्कटको नाम रेड पान्डा हो। त्यस्तै नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रयोग गरिएको मस्कटको नाम कस्तुरी मृग हो। हाम्रो यस भिडियो सामग्रीलाई अन्तिम समयसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस सामग्री मन परेमा साथीभाइहरूमाझ सेयर गर्न नभुल्नुहोला। साथै यसभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गई यसभन्दा अगाडिका नमुना सेटहरू पनि हेर्नुहोला। धन्यवाद।